तपाईँको यो बाचापत्रको विषयमा छलफल भइसक्यो,
प्रस्तुति भयो र अब समूहगत रूपमा छलफल हुँदैछ।
के छ तपाईँको बाचापत्रमा हामीलाई अहिले भन्न मिल्ने?
यो धेरै भन्न हुँदैन क्या, अरू पार्टीले नक्कल गर्लान् भन्ने डर छ। हाम्रो भिजन छ, फागुन 21 पछिको निर्वाचन सम्पन्न हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा आयो भने के गर्छ भन्ने कुराको एउटा भिजन र एउटा भरपर्दो आश्वासन नै दिने गरेर हामीले चाहिँ अलि फरक ढङ्गले यसपालि अप्रोच गरेका छौँ। हाम्रो खाकापत्र, हाम्रो बाचापत्रको खाका चाहिँ प्रारम्भिक खाका जुन साथीहरूले छलफल गरेर यसलाई थप परिष्कृत गर्दै अगाडि लानेछौँ हामीले। पहिलो हाम्रो अर्थ राजनीतिक प्रस्तावना जुन जलेश्वर प्रस्तावना भनेर पनि चिन्नुहुन्छ साथीहरूले, त्योबाट हामी सुरु गर्छौँ। त्यसपछि 2079देखि 2082सम्म यो विगत 3-3.5 वर्षको हाम्रो राजनीतिक यात्रा निषेधदेखि विस्फोटसम्म भन्ने शीर्षकमा एउटा विश्लेषण हुन्छ। हाम्रा आरोहहरू, अवरोहहरू, हैन, हाम्रा अनुभवहरू, हाम्रा सिकाइहरू, हामीले गरेका सफलताहरू, हामी चुकेका ठाउँहरू बीच एउटा एकदम इमान्दार विश्लेषण त्यहाँ आउँछ। त्यसपछि अब रासोपा किन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भोट हाल्ने, 82 फागुन 21 गते किन भोट हाल्ने रासोपालाई भनेर हामीले 5वटा तर्क पेश गर्दैछौँ, हैन। यसमा अब विभिन्न सुशासनको संवाहकका रूपमा, युवा पुस्ता, नवयुवा पुस्ताको परिच्छेद प्रतिनिधिको रूपमा हामीले आफूलाई पेश गर्ने गरेका छौँ, हैन। सामाजिक सौहार्दता, समावेशिताप्रतिको हाम्रो कटिबद्धता, प्रवासका मुद्दाहरूसँगको हाम्रो चाहिँ हामी ती मुद्दाहरूको सारथी नै बन्न सक्ने र मूल देशलाई कति चाँडै धनी बनाउन सकिन्छ, आर्थिक उन्नयनका विषयमा अब नयाँ विचार पनि रासोपाले ल्याउँछ र त्यो विचारहरूलाई क्यारी गर्नको लागि नयाँ पात्रहरू पनि रासोपाले त्यो मैदान दिन्छ, हैन। त्यसैले यसरी 5वटा तर्कहरूमा हामी चाहिँ प्रस्तुत हुन्छौँ। त्यसलाई तथ्याङ्क, तथ्यले पुष्टि हुने गरेर ती दलिलहरू पेश गर्छौँ ताकि हाम्रा तमाम उम्मेदवार साथीहरूले चाहिँ ती कुराहरू आम जनतामा पनि पुर्याउनुहुन्छ। त्यसपछि मूल खण्ड, हाम्रो बाचापत्रको मूल खण्ड चाहिँ हामीले मुलुक अहिले कहाँ छ, कहाँ पुग्ने हो र कसरी भन्नेमा हाम्रो सबभन्दा ठुलो खण्ड चाहिँ त्यसमा रहनेछ। त्यसमा सुरुवात हामीले 10वटा झलकहरू, अहिलेको अर्थ राजनीति, अहिलेको सामाजिक बनोट, हाम्रो our place in the world, विश्वमै हाम्रो स्थान कहाँ छ अहिले, हैन, डायस्पोराका मुद्दाहरू छन्, हाम्रो सौम्य शक्ति सफ्ट पावरका मुद्दाहरू छन्, यी सबैलाई हामीले क्यारी गरेर 10वटा झलकहरू बनाएका छन्। यसलाई अङ्ग्रेजीमा भिनिएट भन्छ। 10वटा भिनिएटहरू प्रस्तुत गर्दै विक्रम सम्वत 2100सम्म नेपाल कहाँ पुग्छ त्यो गन्तव्य नेपाली जनताले त्यो पढेपछि चाहिँ ए हामी यहाँ रहेछौँ, अर्को 2-4 वर्षमा यहाँ पुग्छौँ र 2100 नेपाली विक्रम सम्वतको शताब्दी टुङ्गिँदै गर्दाखेरि चाहिँ रासोपाले यो समयमा देश हाँक्न पायो भने यहाँ पुर्याउँछ भन्ने एउटा विश्वासिलो आधार हामी पेश गर्छौँ। त्यसपछि सेक्टोरल हुन्छ, न्यायको थिममा, अर्थको थिममा, लोक कल्याणको थिममा, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाका कुराहरू भए, निर्माणको थिममा, हैन, ऊर्जा, यातायात, सहरीकरण लगायतका विषयहरूमा त्यहाँ आउँछ र अस्तित्व। यो 5वटा थिममा चाहिँ हामीले सबै मन्त्रालयहरूलाई पनि हामीले 22वटा मन्त्रालयलाई क्लस्टरिङ गरेर 15मा झार्छौँ, 15लाई 5-5वटा खम्बामा हामीले विभाजित गरेर अहिले कहाँ छौँ, अब 5 वर्षमा कहाँ पुग्ने हो र यो सबैको सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ खर्च कति लाग्छ, पैसो कति लाग्छ, कहाँबाट ल्याउने, वित्तीय व्यवस्थापन। यहाँ त एकदम हावादारी कुराहरू भन्छन्। कुनै एउटा अमुक पार्टीको 74 सालको घोषणापत्र हेर्नुभयो भने पुष्पलाल हाइवे आजसम्म पूर्ण भएको छैन, पुष्पलाल हाइवेको दायाँ पनि रेल कुदाउने, बायाँ पनि रेल कुदाउने भन्ने जस्तो नेपाली जनताले थपडी बजाएर भोट हालिदिए त्यो पार्टीलाई। यस्ता हावादारी चाहिँ दावाहरू, गफहरू रासोपाले दिँदैन। अब हामीले जे गर्छौँ भन्छौँ त्यसको कस्टिङ पनि गर्छौँ हामी, वित्तीय व्यवस्थापन पनि गर्ने, सार्वजनिक स्रोतबाट कति, रेभेन्यू मोबिलाइजेसनबाट कति, इन्टर्नल बरोइङबाट कति, नपुगेको रकम बाहिरबाट कसरी लिएर आउने, त्यसपछि निजी पुँजीबाट कति, आफ्नै सेभिङ्सहरूबाट इक्विटी फाइनेन्स कति, बैङ्कहरूबाट ऋण लिएर कति, एफडिआई प्रत्यक्ष विदेशी लगानीबाट कति गरेर र त्यति सबै गर्दा पनि ग्याप कति, यी कुराहरू चाहिँ एसडिजी को मेथोडोलोजीमा आधारित रहेर सेक्टर वाइज सरसफाइ तथा खानेपानीदेखि लिएर शिक्षा, स्वास्थ्य, गरिबी, हैन, बिमाका क्षेत्रहरू, औद्योगिकरण, स्वच्छ ऊर्जा, यी तमाम विषयहरूमा हामी एउटा रोडम्याप पेश गर्छौँ। अनि यो सबैलाई राखेर एउटा अपिल पनि जारी हुन्छ अन्तमा, पाँचौँ खण्ड।
छैठौँ खण्डमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आएको 5 दिनभित्र गर्ने 50वटा निर्णय पनि हामी राख्छौँ बाचापत्रमा। 5 दिनमा। अब 3 वर्षमा के गर्ने, 5 वर्षमा के गर्ने, विक्रम सम्वत 2100मा कहाँ पुर्याउने भन्ने कुरा त छँदैछन्। आएको 5 दिनभित्र गर्ने 50वटा निर्णय पनि हामी जनतालाई पहिले नै भन्छौँ। र यो सबैलाई अझ थप पुष्टि गर्नको लागि तथ्याङ्कीय आधारहरू, प्रमाणका आधारमा हामी जे बोलिराखेका छौँ केही न केही आधार टेकेर बोलिरहेको छौँ भन्नलाई अन्तमा नक्साहरू हुन्छन्, त्यहाँ तथ्याङ्कका टेबलहरू हुन्छन्। यसरी चाहिँ हाम्रो चाहिँ बाचापत्र, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र 2082 को प्रारम्भिक खाका हामीले यसरी पेश गरेका छौँ। अहिले साथीहरू यसमा छलफल गर्दै हुनुहुन्छ।
यो अन्य दलहरूले भनेको घोषणापत्र, यहाँहरूको बाचापत्र, प्रत्येक दलले यसरी नै आकर्षक घोषणापत्र या बाचापत्र बनाउँछन्।
छैन छैन भन्दैछु त, अहिले भर्खर उदाहरण दिएँ त।
यसको कार्यान्वयनको पार्ट चाहिँ के हुन्छ? तपाईँबाट विश्वस्त चाहिँ कसरी गर्ने?
कार्यान्वयन त निर्वाचित गराउनुहोस् यार, निर्वाचित गराउनुहोस्, निर्वाचित गराउनुहोस्, देख्नु पर्यो।
यो त अरू दलले पनि भन्दै आएका हुन् नि त।
भनेको जस्तो गरेन भने लात हानेर निकालिदिनुहोस्। लोकतन्त्रको आधारभूत धर्म नै यही हो, होइन? फरक छ। यति बोल्दा पनि तपाईँले होइन बुझ्नुभयो नि त, अलिकति तयारी गरेका रहेछन् कि क्या केटाहरूले भन्ने त लाग्यो होला नि, लागेन? हो, किन हामी गम्भीर छौँ, यो एकदमै निर्णायक मोडमा छौँ। जेनजी पुस्ताले गरेको निर्णायक हस्तक्षेप भनेका छौँ, सुशासनको पक्षमा गरेको निर्णायक हस्तक्षेपले आज मुलुक यो जटिल परिस्थितिमा छ। यसलाई सम्हाल्न सक्यौँ भने हामी अपवर्ड ट्राजेक्टरीमा एकदम माथि पनि जान सक्छौँ। तर यसलाई सम्हाल्न सकेनौँ भने र यो एजेन्डा मिल्ने राष्ट्रिय स्वतन्त्र पार्टी, हामी त यति हन्डर खाएर संसदमा यिनीहरूले भित्तामै पुर्याएर यति सताइएको होइन, हामी 21 जनालाई कति गरेका थिए होइन। त्यसैले हामीले त सडकमा सदनमा भिडेकै हौँ। जेनजी पुस्ता पनि यो एजेन्डामा थपिएर जुन निर्णायक हस्तक्षेप गर्यो, हाम्रो एजेन्डाको चाहिँ एकरूपता पनि छ। यी सबै कुराहरू सुशासन र चाँडै चाँडै विकास, सरल जनताले बुझ्ने भाषामा यो एजेन्डामा हामी एकै ठाउँमा छौँ र यो सम्हालेर अगाडि गयो भने माथि छ, तर यसलाई सम्हाल्न सकेनौँ होइन, यहाँ प्रतिगमन इत्यादि चलखेलहरू हुन गऱ्यौँ भने चाहिँ यो फेरि चाहिँ खेर जान पनि सक्छ। त्यसबारे हाम्रो पार्टी एकदमै सचेत छ। यहाँ विस्तारित केन्द्रीय समितिको विस्तारित बैठकमा बाचापत्र सँगसँगै अब हामी कति अब्बल उम्मेदवारहरू मेरिटमा यी भ्रष्ट नेताका गोजीबाडा उम्मेदवार छान्ने होइन भनेर अहिले विपिन कुमार आचार्य हाम्रो सहमहामन्त्रीले 1.5 घन्टा लगाएर प्रस्तुत गर्नुभएको छ। अब्जेक्टिभ ट्रान्सप्यारेन्ट विधि, त्यसमा पनि साथीहरूले छलफल गर्नुहुन्छ। हिजो हाम्रो साङ्गठनिक प्रतिवेदनको पेश भएको छ, अहिले के छ मौजुदा अवस्था, अब कहाँ जानुपर्ने हो, विषम राजनीतिक परिस्थितिकै मूल्याङ्कनबारे कार्यवाहक सभापतिले हिजो पेश गर्नुभएको छ। सो पार्टीको अडानहरू छन्। त्यसपछि हामीले निर्वाचन 165वटै निर्वाचन क्षेत्र होइन मा चाहिँ अब डाटा कलेक्सनको काम पनि खटाएका छौँ हाम्रा निर्वाचन समितिका अध्यक्षहरूलाई, सभापतिहरूलाई। र यो फर्मल एजेन्डा सेड्युल सँगसँगै केही साथीहरूले लिखित प्रस्ताव पनि लिएर आउनु भएको थियो। 5-6 जनाले लिखित प्रस्तावै दर्ता गराउनु भएहरूले पनि सबैले लोकतान्त्रिक स्पिरिट अनुसार आफ्नो कुराहरू राख्न दिइएको छ। मिडियामा अतिरञ्जना गरेर ए फलानुले बोल्न पायो रे पाएन रे, विधि अनुसार सेड्युल अनुसार बकाइदा हुँदै थियो त। यो किन मिडिया ट्रायल चाहिँ गर्ने होइन? तपाईँहरू पनि चाहिँ एकदमै यसलाई उछालेर गर्नुभएको छ। तर कति शान्त सौम्य श्रेष्ठ ढङ्गले जो जोले लेखेर लिएर आउनु भएको छ र पार्टीमा दर्ता गराउनु भएको छ आफ्ना लिखित धारणा, त्यो समग्र त्यो चाहिँ अब केन्द्रीय समितिको एउटा कन्सोलिडेटेड पुँजी हो, त्यो हाम्रो प्रपर्टी हो होइन।
स्वर्णिमजी, जस्तै यो पहिलाको बाचा,
र त्यो 6 जनाको प्रस्ताव पनि त्यहाँ आज पेश भयो। अब यो सबै कुराको अब अन्तिम छलफल भएर फेरि अब समावेशी प्रतिनिधित्व गर्दै दुई दुईजनाले धारणा राख्नुहुन्छ र आजको विस्तारित बैठक टुङ्गिन्छ।
स्वर्णिमजी, मेरो एउटा प्रश्न छ, जुन यो पहिलाको बाचापत्र पनि हामीले हेरेका थियौँ, यो अब अहिलेको नयाँ बाचापत्र कसरी कार्यान्वयनमा जान्छ भनेर त पर्खर हेरेको अवस्था छ।
महाधिवेशन चुनाव अगाडि हुन्छ के हुन्छ?
पहिलाको बाचापत्रबाट के के बाचा पुरा गर्नुभयो? किन रासोपा पनि विभिन्न मन्त्रालय हाँकेको हो रासोपाले, त्यसमा चाहिँ जनतालाई के के बाचा पुरा गर्नुभयो आज भन्नुपर्दा के के भन्नु?
तपाईँ 40 वर्ष यो देश हाँकेकाहरूलाई अलिअलि सोध्नुहोला। 4 महिना हामीले सरकारमा गएर जे जे गऱ्यौँ त्यो घाम जत्तिकै छर्लङ्ग छ। शिक्षा क्षेत्रमा, गृह प्रशासनमा, सामाजिक सुरक्षामा र खेलकुदमा हाम्रा 4 भाइ मन्त्रीले, 4 चाहिँ बहिनीहरूले पनि होइन, त्यस्तो छैन।
तपाईँलाई दुई तिहाई नै चाहिन्छ यो बाचापत्रलाई कार्यान्वयन गर्नको लागि।
हामी तर ऐन पास गर्नु पर्यो, हामीले कति खराब ऐनहरू त खारेजै गर्नुपर्ने छ, बहुमत त चाहियो नि। त्यसैले हाम्रो लक्ष्य भनेको आफै स्पष्ट बहुमत लिएर आउने हो। तर विचार मिल्नेहरू, निर्वाचनपछि विचार मिल्नेहरूसँग मिलेर सङ्ख्या पुर्याएर पास त गर्नु पर्यो होइन। बन्दी त बन्नु भएन, फेरि अर्को चुनावमा जाने कुरा आउँदैन। त्यसैले स्थिरताका लागि पनि विचार मिल्नेहरूसँग हामी सँगसँगै जान्छौँ। केही सिकाइ अघिल्लो चरणमा भएका छन्, केही पात्रहरूसँग नजिकै देखिन पनि नहुने रहेछ, त्यो सिकाइ चाहिँ भएको छ हामीलाई। ल साथीहरू है, अहिले फर्मल विधिवत एकवटा प्रश्न भनेको थिएँ मैले, दुईवटा लिएँ। साथीहरू यसो गरौँ न, प्रवक्ताको रोल मैले लिइदिन भएन नि, अहिले मनिषजीले भन्नुहुन्छ।
एक मिनट एक मिनट एक मिनट एक मिनट, हामीलाई थाहा छ, एकैछिन साथीहरू,
इलेक्सन अलायन्स हुन्छ।
यसलाई एकदमै विचार मिलेका चाहिँ र हाम्रो संरचनामै चाहिँ त्यो अन्तर्घुलन हुने गरेर आउने शक्तिहरूलाई हामी लिएरै जान्छौँ। म पनि छिर्या होइन र म पनि ल्याटरल एन्ट्रीमा छिर्या हो नि। तनहुँको निर्वाचन अगाडि स्वर्णिम वाग्ले यहाँ तनहुँ जिल्लाका चाहिँ सहसचिव हुनुहुन्छ सङ्गठन विभाग, उहाँलाई राम्ररी थाहा छ होइन। आबु खैरेनीमा छिर्दै गर्दा म साधारण सदस्य भएर छिरेको होइन, कुनै बार्गेनिङ बिना होइन, न कुनै मेरा 1000 2000 कतिले मलाई गाली गरे यहीँ चितवनका साथीहरूले एक्लै जाने तपाईँ सँगसँगै जान्थ्यौँ नि हामी भनेको थिएँ। मैले भने म जान्छु, मलाई धुलो पिठो बनाउँछु भनेका छन्, अब सिद्ध्याइदियो भने त तिमीहरूको पनि त राजनीतिक करियर त जोखिममा राख्नु भएन। पहिला म जान्छु, लड्छु, तनहुँका विवेकशील जनता आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जिताइदिनु भयो भने अनि कुरा गरौँला नि भनेर गइयो। त्यसपछि 6 महिना डटेर काम गरियो संसदमा, तनहुँमा, आम रूपमा। त्यसपछि अनि बल्ल म जलेश्वर हाम्रो चाहिँ विस्तारित संयुक्त बैठक भएको थियो संसदीय दल र केन्द्रीय समितिको, अनि बल्ल उपसभापति पद मैले लिएको हो।
यो भातृ सङ्गठनको अभाव महसुस गरिरहेको छ यति बेला रासोपाले।
यसमा अलिकति केही साथीहरूलाई जो अरू दलको त्यो रजगज देख्छन् नि होइन, विद्यार्थीको शिक्षकको त्यो देखेर हामीलाई पनि अलिकति ओहो हाम्रो नै भयो त काम गर्न सजिलो हुन्थ्यो कि भन्ने हो। तर यो आधारभूत राजनीतिक चरित्रसँग जोडिएको छ, जे जे कुराका विरुद्ध हामी लड्ने भनेका छौँ होइन, त्यसलाई कम्प्रोमाइज हुन्छ कि भन्ने छ, यसलाई सुधारेर नै जानुपर्छ।
त्यसलाई नबालिदिनु लागि।
एउटा कुरा
सक्छौँ भने यो युनियनाइजेसन जुन दलीयकरण छ नि, हाम्रो राष्ट्रिय सामाजिक जीवनको कण कणमा दलीयकरण भएर यो ध्वस्त बनाएको छ नि भित्रबाट धमिराले जस्तो, त्यो रोक्नको लागि पनि हामीले केही ऐनहरू लिएर आउनुपर्ने हुन्छ। सायद पहिलो 5 दिनमा गर्ने 50 निर्णयमा ती कुराहरू पनि पर्न सक्छन्। हामी एक झमेटमा यो दलीयकरणलाई प्रश्रय दिने ऐनहरू त्यो पहिलो क्याबिनेट बैठकबाटै खारेज गर्ने गरेर पनि अगाडि जान सक्छौँ। यी तयारीहरू अब मन्थनहरूबाट पार्टीभित्रको विवाद।
दाइ, एक मिनट, एक मिनट, हामी एक मिनट दाइ, एक मिनट लास्ट आज 30, ओके।
ल साथीहरू यार 30 सेकेन्ड।
आज हामी हेर्दैछौँ कि हाम्रो रवि दाई सही हो, यसलाई प्रतिशोध गरिरहेछ। कहीँ तपाईँलाई लाग्दैन कि हामी अहिले मुख दर्शक बनिराखेको छौँ इन्डियामा?
छैन छैन,
एउटा कुरा दाइ, इन्डियामा सुन्नु, अङ्ग्रेजहरूसँग इन्डियाको जनताले सोध्यो, हजुर हामीलाई क्लियरिफाई गरिदिनु पर्यो कि यहाँको हिरो भनेको सुभाष चन्द्र बोस हो कि महात्मा गान्धी हो?
मैले बुझिसकेँ।
त्यहाँको मेन लिडरले के भन्यो भनेदेखि महात्मा गान्धी भनेको कुकरको सिटी हो, जुत्ता लिएर यसरी थिचेपछि बन्द भइहाल्ने, छोडिदिएपछि फुल्किने। तर एक दिनमा तपाईँको हजारौँ योद्धाहरूले जान दिएर इन्डियालाई आजाद
क्वेसन गरौँ न साथी,
हाम्रो पार्टीका
गराएको हो।
क्वेसन गरौँ न सिधै।
सभापति आदरणीय रवि लामिछानेजीसँग हामी नियमित संवादमा छौँ, सम्पर्कमा छौँ।
एउटा रोड म्याप भनिदिनु पर्यो दाइ रवि दाईको बारेमा।
उहाँको चाहिँ अब म अहिले नियमित भेटघाटमा हाम्रो 1.5 घन्टा 2 घन्टा पनि कुराहरू भइराखेकै हुन्छ। टेलिफोन सम्पर्क हामीले गर्न पाउँदैनौँ, उहाँले गरेको टेलिफोन सम्पर्कमा हामी कुरा भइराखेकै छ। उहाँको मुद्दालाई लिएर प्रधानमन्त्री कहाँ, गृहमन्त्री कहाँ हामी बसिसकेका छौँ। उच्च संवाद समितिको चाहिँ रोहबरमा धेरै वार्ताहरू भइरहेका छन्, सबै खोल्न मिल्दैन। तर हामीलाई आशा छ रविजी चाँडै नै छुट्नुहुन्छ भन्ने हामीलाई आशा छ, उहाँलाई न्याय होस् भन्ने छ। तर दुईटा पाटो छ। दुईटा पाटो के छ भने एउटा सरकारले गर्ने कदमहरू, अर्को अदालती प्रक्रिया होइन। सरकारलाई हामीले घचघच्याएकै छौँ, अदालती प्रक्रियाहरूमा पनि केही न्यायिक कदमहरू चाल्न सम्भव हुन्छ भने गरौँ भनेको, जस्तो मुद्दाहरू एकीकृत गर्न सकिन्छ नि। अहिले अघिल्लो सरकारले त उहाँलाई त्यो दुःख दिनकै लागि, शास्ति दिनकै लागि, रासोपालाई गलाउनकै लागि पाँच-पाँचवटा जिल्लामा अल्झायो नि। त्यो अब सम्पत्ति शुद्धिकरणको मुद्दा कास्कीमा छ भने साङ्गठनिक अपराधको मुद्दाहरू पनि एकत्रित गरेर कास्कीबाट चलाउन मिल्ला कि? यस्तो कुराहरूमा पनि मिल्ने सम्मलाई हामीले don't go out of your way भन्छन् नि, आफ्नो बाटोभन्दा धेरै पर गएर त्यो गर्नु पर्दैन। यो सरकारको त सीमित राजनीतिक पुँजी छ, त्यो रवि लामिछाने मा मात्र केन्द्रित नगर भनेर पनि भनेको छौँ हामीले होइन। तर यसो भन्दै गर्दा उहाँहरूले तर न्याय त देऊ न, अघिल्लोले त फोन गरी गरी अल्झाउने फसाउने होइन, एकदमै दुःख दिने काम गरे हो नि त। सो त्यो चाहिँ अहिलेको सरकारबाट हुँदैन भन्ने हामीले अपेक्षा गरेका छौँ। तर विभिन्न संवादहरू भएका छन्, यी कुराहरू प्रधानमन्त्रीलाई पनि हामीले रिमाइन्ड गरेका छौँ। प्रधानमन्त्री बन्नुभन्दा अगाडि त तपाईँले गजब बोल्नु भएको थियो होइन, यो रविलाई किन घुमाएर सताइराखेको दुःख दिएको भन्नुभएको थियो। गृहमन्त्रीसँग म, शिशिर खनाल, पुकार बमहरू गएर कुरा गरेका छौँ। कार्यवाहक सभापतिजीहरूको अरू लेयरबाट कुरा भएको छ, परिवारजनबाट कुराहरू भइराखेको छ। त्यसैले तपाईँ विद्वान प्रतिभाशाली पत्रकार महोदयहरूले थाहा पाएन भन्दैमा केही पनि भएको छैन भन्ने चाहिँ असम्सन गर्दिन भएन होइन। कुराहरू भइरहेका छन् र न्यायको पक्षमा यो समाज आउनुपर्छ, यो राज्य देखिनुपर्छ, प्रतिशोधको राजनीति विरुद्ध सरकार उभिएको देखिनुपर्छ भनेर त प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय छलफलमा मैले नै राखेको छु नि होइन। तर हामी एकदमै आशावादी भएका छौँ। रविजीमाथि थोपरिएको यो जुन अन्याय र प्रतिशोध छ त्यसमा अलिकति कोर्स करेक्सन हुने आशा हामीले गरेका छौँ। हस् साथीहरू है त, ल ल।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।